बालेनको एउटा स्ट्याटसले जो फेसबुकमा स्ट्याटस लेखेको छ, त्यो स्ट्याटसले अहिले संसारभरिमा र सामाजिक सञ्चालनमा नेपालदेखि अमेरिकासम्म अहिले तहल्का मचाएको छ, एकदमै तहल्का मचाएको छ। सबभन्दा पहिला त्यो के कारणले स्ट्याटस लेखेको, के कारणले लेखेको छ त साथीहरू, पहिला यो डिभी जुन भर्दै थियो पहिला, त्यो कारणले उसले बन्द गरेको छ। तर युसाइड एउटा संस्था छ, युसाइड, जसबाट विभिन्न कन्ट्रीमा, हरेक कन्ट्रीमा फन्ड जान्छ, पैसा दिन्छ, त्यसको बन्द गरेको छ। तर एमसिसी लागू भएको थियो, त्यसको पनि एमसिसी सबैजनाले सुनेको होला, थाहा होला। एमसिसी लागू भएको थियो, त्यो बेला पनि यो पनि अहिले बन्द गरेको छ डोनाल्ड ट्रम्पले। तर डोनाल्ड ट्रम्पको एउटा कुरा सुन्नु साथीहरू, एउटा भिडियो एकदमै त्यसको पनि सामाजिक सञ्चालनमा एकदमै दौडिरहेको छ। हाम्रो नेपालको बारेमा र हाम्रो नेताहरूको बारेमा के भनेको छ, ठग, फ्रड र धेरै किसिमको भनेको छ। फ्रड पनि भनेको छ, ठगी पनि भनेको छ, भ्रष्टाचारी के के भनेको छ, त्यहाँ सुन्नुहोस् त त्यसको भिडियो पहिला साथीहरू।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity.
सुन्नुभएको साथीहरू, तपाईँहरू सुन्नुभएको, तर यो तपाईँहरू कमेन्टमा लेख्नुहोस् तपाईँहरूको आफ्नो आफ्नो राय के छ। तर साथीहरू डिबीको बारेमा त्यो पनि भिडियो छ, thank you. त्यो डिबीको बारेमा भरिछ, त्यसको पनि भिडियो छ साथीहरू, डोनाल्ड ट्रम्पको त्यसको पनि भिडियो छ, डोनाल्ड ट्रम्पको डिबीको बारेमा, त्यो पनि भिडियो हेरेर जानुहोस्।
But if you're not happy in the U.S., if you're complaining all the time, very simply, you can leave. You can leave right now. Come back if you want. Don't come back. It's okay too. But if you're not happy, you can leave.
ल त्यो पनि हेरेर गइसक्यो, तर हेर्नुभएको। तर साथीहरू अहिले बालेनको स्ट्याटसमा के के भनेको छ, के के लुकेको भनेको छ, त्यस पनि सुनेर जानुहोस्।
काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका छन्। उनले अमेरिका र अन्य देशबीचको सम्बन्ध तथा अमेरिका आप्रवासी नीति डिभी लटरीबारे धारणा सार्वजनिक गर्दै र अमेरिका बाहिरी श्रमिकहरूमा निर्धन र अल्छी रहेको आरोप पनि लगाएको छ। अमेरिका अल्छी देश हो। बालेनले फेसबुकमा ट्रम्पलाई सम्बोधन गर्दै लेखेका छन्, धन्यवाद, तपाईले हामीलाई हाम्रो देशको तपाईको भन्दा राम्रो रहेको महसुस गराउनुभयो। देश भन्दादेखि हाम्रो देश भएको त्यो महसुस गरायो। को स्ट्याटस अनुसार नेपाल गरिब हुने मुख्य कारण आफ्नो जनशक्ति विदेशी पलायन हुन, तर अमेरिकाको समयमा उल्टो रहेको उनको दाबी छ। उनले अमेरिकाका नागरिकहरूलाई अल्छी भन्दै उनीहरू आफै आफ्नो देश बनाउन नसकेको टिप्पणी गरेका छन्। साथै उनले डिभी लटरीलाई लालचपूर्ण र दस्तावेजको संज्ञा दिँदै नेपालका रतन र फिर्ता गरिनुपर्ने माग गरे समेत गरेका छन्। उनले लगायत र विकसित र मुलुकहरूलाई विश्वलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिनु सुझाव पनि दिएका छन्। उनका यो अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को बहस निम्त्याएको छ। कतिपय उनको विचारको समर्थन गरेका छन् भने कतिपयले कडा अभिव्यक्ति अन्तर्राष्ट्रिय सम्बन्धका लागि हानिकारक हुन सक्ने र तर्क गरिरहेका छन्। बालेनले स्ट्याटस लेखेको त्यो स्ट्याटस अहिले नेपालदेखि अमेरिकासम्म पुर्याइसकेको छ। अमेरिकामा एकदमै हल्ला भइसक्यो। बालेनले स्ट्याटसमा के लेखेको छ साथीहरू सुन्नुहोस्। Dear Donald Trumpji, thank you for making र use र release our country better than your. We are poor र because our people are leaving your country. You